यसपालिको चुनावमा काङ्ग्रेसको रुख र ओलीको मुख देख्न नपरोस् भन्ने खगेन्द्र सुनारको भनाइ साबित भएसँगै खगेन्द्र सुनारजीले पनि अत्यधिक मतका साथ जित हासिल गर्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै बधाई र हार्दिक शुभकामना छ खगेन्द्र सुनारज्यू, र खास गरी बाँकेवासी जनतालाई धेरै धेरै धन्यवाद जो तपाईँले खगेन्द्र सुनार जस्तो एक होनहार युवालाई जिताएर पठाउनु भएको छ। हिजोका दिनमा खगेन्द्र सुनारले बोल्दै गर्दा जिब्रो लटपटिएर हो या बोली चिप्लिएर हो, काहीँ कता तपाईँले बोलेका कुरामा हामीले पनि आपत्ति जनायौँ, त्यसमा हामी सरी भन्न चाहन्छौँ। अब तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। खास गरी तपाईँले 60 लाख दलितको नेतृत्व गरिरहनु भएको छ। यी 60 लाख पिछडिएका दलित, यी हेपिएका दलित, यी दबाइएका दलित, यी उत्पीडित दलितलाई तपाईँले न्याय दिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। आज यी दलितको आवाजलाई लिएर तपाईँ भोलि संसद भवन जाँदै हुनुहुन्छ। तपाईँले कानुन बनाएर विधेयक निकालेर के गरेर हुन्छ, यी दलितलाई न्याय दिनै पर्छ खगेन्द्र सुनारज्यू। आज दलितमाथि जुन प्रहार भइरहेको छ, जसरी दलित हेपिएका छन्, यसका पक्षमा तपाईँ लाग्नै पर्छ। दलितको लागि हामी एकदमै साथमा छौँ, तपाईँको हामी साथमा छौँ, सारा जनता तपाईँको साथमा छन्। जनताले तपाईँलाई त्यो मौका दिएका छन्, बाँकेवासी जनताले तपाईँले जिताएर पठाएका छन्। अब तपाईँले बाँकेवासी जनताको समस्या समाधान गर्ने ठाउँमा तपाईँ पुग्दै हुनुहुन्छ। त्यसैले तपाईँ एउटा बाँकेवासी जनता मात्रै होइन, देशैभरिका नेपालभरिका 60 लाख दलितको समस्या बुझ्नुहुनेछ र 60 लाख पिछडिएका, हेपिएका, दबाइएका दलितलाई चाहिँ न्याय दिनुहुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। धन्यवाद। जितको फेरि पनि शुभकामना।